केटाहरूलाई अघि नै बाइकमाथि नल्याऊ भनेको यार। साथी हो, हामीलाई हिले डाँडामा दिदीहरूले छाता ओढाएर यति धेरै सहयोग गर्नुभयो भने हामी यति बिजोग छौँ हेर। ए।
यता यता अर्को आन्टीलाई पनि निकाल्नु।
जुगाड त धेरैले गरेको छ। ल त साथीहरू, हिले डाँडाको भ्यू यही नै हो। यहाँ मुनि मार दामी पोखरी पनि छ है। धेरैजनाले भिडियो फोटोमा देखिसक्नु भएको होला। मैले त्यति धेरै भनिरहनु पर्छ जस्तो लागेन। त्यस्तो धेरै प्रोफेसनल क्यामेराम्यान त होइन म, त्यही पनि उहाँहरूले फोटो खिची माग्नुभयो, मैले पनि खिचिदिएँ उहाँहरूको फोटो। हिले डाँडामा अब गोर्खाको साथमा यसलाई भन्छ अर्ग्यानिक फ्रिज। ल साथीहरू, अहिले चाहिँ हामी यहाँ उत्तरे आइपुगेका छौँ होइन। केटाहरूले ऱ्यान्डमली हिँडायो मलाई चाहिँ। के छ हौ टोलीहरूको खबर? अनि यहाँ यो उत्तरे पोखरी भन्ने जग्गामा आइपुगेका छौँ हामी चाहिँ। अब हिले डाँडा हिँड्दै गरेको। मलाई चाहिँ ऱ्यान्डमली भन्नुपर्दा पञ्चमीदेखि उठाएर हिँडेको हो। ल साथी हो, अहिले पानी परेर चाहिँ हल्का ल। आम्मो, ल जाउँ। ल लागौँ हामी हाम्रो डेस्टिनेसनसम्म।
अगाडि नै पछाडि पछाडि आउँछ।
पछाडि आउने।
हाल हाल लिन त्यो।
म पछाडिदेखि फलो, हामी फलो गर्छौँ हौ। पानीले यस्तो भिजायो साथी हो, तर होइन
तर नि हामी छोड्दैनौँ नि।
कहाँ छोड्ने हो। तर पारसैले यो भिडियो हेऱ्यो भने चाहिँ रिसाउँछ होला यार। नरिसाए ओइ, मलाई चाहिँ एक्सन भाइले उठाएको है। पञ्चमीमा बिजोग भएको थियो साथी भनेको। केटाहरूलाई अघि नै बाइकमाथि नल्याऊ भनेको यार। के निस्केला त? अलि यता ल्याउन, यता ट्र्याकमा। जुका खान डर आयो जस्तो छ त अनि पानी पर्दा त यार। हाउडेमा केटाहरूले
हिले आयो होइन? हिले।
हिले आएको हिलैमा आयो, हिले आएको हिलैमा आयो यार।
उयो गाडी चाहिँ ठेल्नु सकेन, कस्तो केटाहरू चाहिँ।
केटाहरू टन्नै छ नि त। साइकल हो कि बाइक हो? केटाहरूको हिम्मतलाई चाहिँ मान्नुपर्छ क्या। पछि गयो त।
चिप्लिँदैन हौ त्यसको बाइक, के भएको?
आमामामामा, गयो त अनि केटा त उहीँ।
ठिक छ, माथिको माहौल ठिक छ।
माथिको माहौल ठिक छ अरे।
त्यसको नचिप्लेको मात्रै हो, अरू चिप्लिन्छ गाडी। नलानु कहाँ, यहाँ राख्नु, यहाँनिर झन् लडिन्छ त।
माहौल ठिक छैन केटा।
माथि निस्किनु पर्छ। यताबाट लैजाने एकचोटि। चरवटा। चरवटा लैजा।
जुका गाडीमा तेर्सो हुन्छ चाहिँ। ल साथी हो, मेरो चाहिँ यो फर्स्ट टाइम हिले डाँडा। हिले डाँडा यस्तो रहेछ यार। आफ्नै घर छेउछेउ भएर पनि म चाहिँ आएको थिइनँ यार, फर्स्ट टाइम आएको। यता सोल्टी चाहिँ फर्स्टचोटि हो।
राति डाँडामा लडायो त।
पुगेर।
पिक्लिक लडाएको त्यहाँनिर।
हिले डाँडा त यस्तो पो रहेछ त साथीहरू यार।
ए, घाम लागेको त होइन? यिनीहरू यता आइपुगेको रहेछ।
को यो लक्कीहरू होइन? अन्त चुतहरू हिँडेर आयो कि बाइकमा आयो यिनीहरू?
खै हाम्रो केटोको?
कहाँ गयो? कहाँ? झाडीतिर? होइन होला।
झाडीतिर।
आहा। अँ साथी हो, माथिको माहौल चाहिँ ठिक छ जस्तो छ है। हिले डाँडामा अब गोर्खाको साथमा यसलाई भन्छ अर्ग्यानिक फ्रिज। ल साथीहरू, हिले डाँडा यस्तो रहेछ यार।
म त यस्तोमा आएको छु क्या, यस्तो चप्पलमा। खाजा खाएर घर फर्किने भनेर बसिरहेको म त। खै एकछिन यता हेर त। झन् रातो भयो त आँखा त। अनि त्यो पञ्चमी पुगेर उ हाल्नु पर्ला जस्तो छ।
त्यही त, म यहाँ अझै पानी यत्रो छ्यापेको पनि।
त्यो पानीहरू हाल्दा त कुनै बेला त झन् साह्रो उफो बनाउँछ है। कुनै किरा त साह्रै ठुलो थिएन क्या,
पोल्ने खालको क्या, साह्रै डेन्जरवाला रहेछ।
हिले डाँडाको हाम्रो यात्रा जारी छ। को यो चुडेल जस्तो माथि कराउने? ए गलिँदो पो रहेछ त यो उकालो आउँदा पनि यार। ल साथीहरू, तपाईँहरू पनि पाँचथरमा एउटा राम्रो पिकनिक ठाउँ जग्गा हेर्दै हुनुहुन्छ भने यो हिले डाँडा पनि एकदम एभाइलेबल ठाउँ हो। तर अहिलेको समय चाहिँ होइन, अब हिउँदो लागेपछि चाहिँ एकदमै साँच्चीकै हो। ए हो साँच्ची, त्यो नानीको आमाहरूको दुध पनि हाल्दा हुन्छ है।
आन्टीहरूको माग्नु न ओए।
हँ? त्यहाँ कसैको नानीको आमाहरू त होला, तर दुध छैन होला। हिवारी डाँडा हिलेमा स्वागत छ तपाईँहरूलाई, हामीलाई स्वागत गरेको है यसले। होइन, अब हाम्रो साथीको आँखा ऊ भयो नि त, त्यसलाई फटा भन्नु हुँदैन क्या। साँच्चीकै हो, दुधहरू हाल्दाखेरि निको हुन्छ त। अरू भरे।
चरीमा 5000 भेटाउँछ है केटा।
यहाँ कहाँ थियो पुलै पुल भएको हो? आमा, यहाँ पर रहेछ यार। टेस्ट राइट हानौँ कि क्या हो भन्दा नि भङ्ग्रङ लडेर राखेर। ओ नो नो, यो पल्सरमा नयाँ आएको हो होइन? हिरोको हो। एउटा पल्सरको नि यस्तै आएको छ नि।
यो त 160 पो त।
साथी हो, हामीलाई हिले डाँडामा दिदीहरूले छाता ओढाएर यति धेरै सहयोग गर्नुभयो नि, हामी यति बिजोग छौँ हेर। ए
यता यता अर्को आन्टीलाई पनि निकाल्नु।
जुगाड त धेरैले गरेको छ।
यो पानीलाई
दिदी, अ दिदी, दिदी,
आइफोनमा
दिदी त हाँसे हाँसे हुनुभयो त। यो पानीले एक दुई शब्द भन्नु न हौ।
रिस उठिरहेको छ यो पानी देख्दा।
रिस उठिरहेछ? रिस त उठ्यो नि, के गर्नु, भेटिँदैन रिसलाई।
टोक्नु मिल्दैन,
के कसो
आँखा
हो, रिसको दबाई नै पानी हो नि त।
ल? तपाईँहरू पनि बर्खामा हिले डाँडा आउँदै आउँदै हुनुहुन्छ भने चाहिँ नआउनु होला है।
छाता चाहिँ लिएर आउनु भन्न।
छाता लिएर आउनु, रेनकोट लिएर आउनु। हामी जस्तो
ऊ परपट्टि छ,
लावारिस
कि हामी जस्तो दह्रो न दह्रो भएर आउनुपर्छ साथीहरू।
बाख्रा चराउनेहरू।
ऊ पर पुलमा।
ल साथीहरू, हाम्रो डेस्टिनेसन चाहिँ हामी आइसकेका छौँ हिले डाँडामा। अनि हाम्रो
अलिक अलिक जुम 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 गरेर।
ग्रुपमा हामी यहाँ यतिजना छौँ। अनि यता आन्टीहरू टिकटक बनाएको बनाएकै हुनुहुन्छ अघिदेखि। सो अनि हिले डाँडाको विशेष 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 विशेषता भनेको सायद यही झोलुङ्गे पुल होला। धेरै फोटो भिडियोमा देखेको ठाउँ हो यो चाहिँ। लामो पनि रहेछ नि त यो पुल त। अनि यहाँ तल पोखरीहरू पनि थियो जस्तो लाग्यो, छैन क्या हो। बनावटी पोखरीहरू पनि एउटा दुईवटा तिनवटासम्म रहेछ यहाँ चाहिँ। झोलुङ्गे पुल धेरैजना हिले डाँडामा आइसकेपछि यो ठाउँमा पनि फोटो खिचेर जानुहुन्छ है। अनि कहिले पानी पर्ने कहिले घाम लाग्ने, कहिले पानी पर्ने कहिले घाम लाग्ने, त्यस्तै भइरहेको छ यहाँको वेदर चाहिँ। ल ठिक छ, आँखा ठिक पनि होइन। फोटो खिच्नु हुने हो? ए ल उसो भए। ल त साथीहरू, हिले डाँडाको भ्यू यही नै हो। यहाँ मुनि मार दामी पोखरी पनि छ है। धेरैजनाले भिडियो फोटोमा देखिसक्नु भएको होला, मैले त्यति धेरै भनिरहनु पर्छ जस्तो लागेन।
यो झुलुङ्गे पुल धेरैजनाले फोटो खिच्नुहुन्छ यहाँनिर, तर हामीले चाहिँ खिचिएन, एउटा दुइटा खिच्या होला होइन। ल अब जाउँ हामी, जाउँ होइन त, देखाउने नि।
यता हामीले नदेखाउने अनि के
म त उ त साँच्ची रमी ढुङ्गा नाच्दै लाग्छ यार। पहिला हो रमी ढुङ्गानाले यस्तै यस्तै बान्थ्यो नि होइन, यो त राई समालको हो। ल जाउँ ल।
किन पुगिँदैन? हिँडेर गाह्रो टाढो छ क्या बाटो।
अनि तिमी त अघि कता कता पछि गयौ रे त।
दुखदुकेमा गएको थियो अरे।
ल त जाउँ जाउँ जाउँ। ल साथी अब हिले डाँडामा यति नै है त, हामी अब घुर्बिसे पञ्चमीतिर लाग्यौँ साथीहरू। हिले डाँडामा आइसकेपछि म चाहिँ क्यामेराम्यान खतरा भएँ साथीहरू होइन। यहाँ पछाडि आन्टीहरूको फोटोहरू एकदमै धेरै खिचिदिएँ। अब हुन त त्यस्तो धेरै प्रोफेसनल क्यामेराम्यान त होइन म, त्यही पनि उहाँहरूले फोटो खिची माग्नुभयो, मैले पनि खिचिदिएँ उहाँहरूको फोटो। अनि मेरो साथीहरू चाहिँ ऊ पर जाँदैछ हो मलाई छोडेर। अनि हिले डाँडाको वेदर चाहिँ कहिले खुलिने, कहिले तुवालो लाग्ने, कहिले हुस्से लाग्ने, कहिले पानी पर्ने खालको भइरहेको छ। अब हामी चाहिँ सिधै घुर्बिसे पञ्चमी जाने हो। म चाहिँ खासमा घुर्बिसे पञ्चमीसम्म मात्रै लागि आएको थिएँ, तर आउँदा आउँदै केटाहरूले च्यापचुप बोकेर मलाई यता ल्याइहाल्यो क्या। ल साथी अब जानुपर्छ हामी।